Welcome back to my channel. आज मैले हजुरहरूको लागि पिरो आलुको रेसिपी लिएर आएको छु। यो आलु हामीले स्न्याक्सको रूपमा खान सक्छौँ। यो बनाउन पनि सजिलो, छिटो अनि मिठो पनि हुन्छ। पिरो आलु बनाउन सुरु गर्नुभन्दा पहिला यसमा हाल्ने मसला पहिला रेडी गरौँ। सबैभन्दा पहिला मैले एउटा प्यानमा एक चम्चा जिरा राखेँ, एक चम्चा धनियाँ पनि राख्छु र अलिकति मरिचलाई पनि राख्छु। यसलाई एकैछिन फ्राई गर्नुपर्छ। यतिको भएपछि यसलाई सेलाएर पिन्नुपर्छ। मैले मसलालाई पिनेर पनि तयार गरिसकेँ। यो चाहिँ पिरो आलुमा हाल्न छुटाउनै नहुने पेस्ट हो। यसमा मैले लसुन, टिमुर र डल्ले खुर्सानी राखेर पेस्ट बनाएको छु। यसले हाम्रो पिरो आलुलाई मिठो बनाउन मद्दत गर्छ। अब एउटा प्यानमा 2 चम्चा जति तोरीको तेल तताउने। तेल तातेपछि यसमा कलौन्जी राख्ने। अब यसमा उसिनेको आलुलाई काटेर लिएको छु। यसलाई एकैछिन तेलमा फ्राई गर्नुपर्छ। 1-2 मिनट तेलमा आलु फ्राई भएपछि यसमा अब म अघि हामीले बनाएको मसलालाई राख्छु। रातो डल्ले खुर्सानी, लसुन र टिमुरको पिरो पेस्टलाई पनि राखेर यसलाई सबैतिर मसला लाग्ने गरी मिक्स गर्नुपर्छ। अब यसमा मैले स्वादअनुसार नुनलाई पनि राखेँ र राम्रोसँग चलाउँछु। आलुदम बनाउँदा चाहिँ हामी यसमा प्याज, टमाटर पनि हाल्ने गर्थ्यौँ भने यो सादा पिरो आलु बनाएको भएर यसमा प्याज टमाटरहरू हाल्न जरुरी छैन, यत्तिकै यो मिठो हुन्छ। यो यत्तिकैमा खाँदा पनि हुन्छ, तर मलाई चाहिँ ब्राउन हुने गरी पकाएको मनपर्ने भएकाले यसलाई अझ 2-3 मिनट फ्राई गर्छु। एकछिन मजाले फ्राई भएपछि यसमा म अब माथिबाट थोरै धनियाँ पनि राख्छु। यसको चाहिँ पिँधमा लाग्ने गरी मजाले ब्राउन हुने गरेर फ्राई गर्नुपर्छ अनि अझ मिठो हुन्छ। हाम्रो पिरो आलु रेडी पनि भइसक्यो। यसलाई स्न्याक्सको रूपमा खान सकिन्छ। खाना, रोटी अथवा चिउरासँग पनि खान सक्छौँ। Thank you for watching. मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न नछुटाउनुहोला।